सङ्गम र बलेको केसमा जतिले पनि सङ्गमलाई त एक वर्षसम्म किन बोलिनस्?
What the fuck you ladies है? Who are you? I don't care, I don't damn care है।
मलाई सागर लम्सालजीको श्रीमतीलाई सम्झिरहेको छु कि मैले अहिले। उसको मनमा के चलिरह होला, कति छटपटिरह होला, कति तडपिरह होला।
सङ्गम विष्टको एउटा पोस्टको आधारमा सागर लम्साललाई हतकडी लगाएर लिएर गइएको थियो अनुसन्धान वा सोधपुछको लागि वा भाग्छ कि भनेर।
घटना घटेको 24 घण्टाभित्रमा त बोलेको हुनुपर्थ्यो भनेर भन्नुभएको छ नि, तपाईँहरूको लागि यो भिडियो है त।
त जाँठी केटी एक वर्षसम्म चाहिँ के समातेर बसिया थिइस्? हँ, के हेरेर बसिया थिइस्?
थाहा छ, धेरै तडपिरहेको छौ तिमी, धेरै छटपटिरहेको छौ तिमी, तिमीलाई धेरै गाह्रो भइरहेको छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, धेरै पोलिरहेको छ तिमीलाई।
सङ्गम र बलेको केसमा जतिले पनि सङ्गमलाई त एक वर्षसम्म किन बोलिनस्, घटना घटेको 24 घण्टाभित्रमा त बोलेको हुनुपर्थ्यो भनेर भन्नुभएको छ नि, तपाईँहरूको लागि यो भिडियो है त। तपाईँहरूले भिडियो बनाउनुभन्दा अगाडि नेपालको कानुन पढ्नु भएको छ? के तपाईँलाई थाहा छ नेपालको कानुनले के भन्छ? पीडितलाई कति वर्षसम्म बोल्नको लागि मौका दिइन्छ भनेर के तपाईँलाई थाहा छ? जब तपाईँलाई थाहा छैन भने नि तपाईँले आफ्नो सेल्फ बिलिफ सिस्टम लिएर होइन, तपाईँको फल्स एजम्पसन लिएर सोसियल मिडियामा नआउनुहोला है। किनभने पछाडि तपाईँलाई केही कुरा थाहा नै छैन, जब कानुनले के भन्छ भन्ने पनि थाहा छैन, तपाईँले आफ्नो पर्सनल बिलिफ त्यत्तिकै लिएर होइन सोसियल मिडियामा छरपष्ट पार्नु भएको छ। 18 वर्षभन्दा माथिकै युवतीहरूलाई चाहिँ नेपालको कानुनले 2 वर्षको समय दिएको छ उजुरी गर्नलाई होइन। 2 वर्षभित्रमा पीडितले जहिले उजुरी गरे पनि हुन्छ। पीडितलाई किन समय लागेको भन्नुहुन्छ नि तपाईँहरूले? किनभने पछाडि जब जब घटना घट्छ नि, पीडितलाई मानसिक रूपमा र भावनात्मक रूपमा पनि चोट लाग्छ र हाम्रो जस्तो पिछडिएको पितृसत्तात्मक जुन समाज छ, यो समाजले चाहिँ पीडितलाई नै उल्टो लान्छना लगाउने, लाजको नजरले हेर्ने, हेला गर्ने होइन र न्याय नपाउने डरले पनि पीडित बोलेको हुँदैन। तर यस्ता केस शिक्षित देशहरू जस्तै अमेरिका होइन, अस्ट्रेलियातिर घट्छ भने चाहिँ यहाँनिर चाहिँ टाइम फ्रेमै हुँदैन। पीडित जबसम्म रेडी हुँदैन मेन्टली, फिजिकली अथवा इमोसनली, तबसम्म पीडितले जति समय लिए पनि पाउँदछ। यदि तपाईँले नबुझिकन गाली गरिराख्नु भएको छ होइन, यदि तपाईँले बुझ्नु भएको छैन भने बुझ्ने कोसिस गर्नुहोस्, कानुनका पानाहरू पढ्नुहोस् होइन, आफूलाई अलिकति शिक्षित बनाउनुहोस् र परिवारलाई पनि शिक्षित बनाउनुहोस्। यदि तपाईँले बुझेर भए पनि बुझ पचाइराख्नु भएको छ भने नि अब चाहिँ बुझ्ने बेला आएको छ। अब दमन गर्न छोड्नुहोस् होइन। तपाईँलाई जति बाँच्ने अधिकार छ, अरूलाई पनि त्यति नै बाँच्ने अधिकार छ। आफू पनि फ्रीली बाँच्नु, सरकारलाई पनि फ्रीली बाँच्न दिनुहोस्। धन्यवाद।
सागर लम्साल यानि कि हाम्रो नेपाली टेलिभिजनको चर्चित कलाकार बलेज्यूको लागि चाहिँ आज मैले यो भिडियो बनाएको हैन। एक वर्ष अगाडि के भयो कसो भयो त्यो मलाई थाहा छैन हैन, के थियो कसो थियो त्यो पनि मलाई थाहा छैन, मतलबको कुरा पनि होइन। अहिले जुन जे भइरहेको छ त्यो विषयमा चाहिँ मलाई अलिकति चित्त बुझेन के। What the fuck you ladies है? Who are you? I don't care, I don't damn care है। त जाँठी केटी एक वर्षसम्म चाहिँ के समातेर बसिया थिइस्? हँ, के हेरेर बसिया थिइस्? यो एक वर्ष बिचमा तैँले रिपोर्ट गर्नुपर्छ, त्यसलाई चाहिँ हैन रेप केसमा हाल्नुपर्छ भन्ने तेरो थिएन? तत्कालीन तैँले चाहिँ यो केस चाहिँ त्यतिखेर हाल्नुपर्छ भन्ने तँलाई लागेन एक वर्षपछि? What the hell, थु घिनलाग्दी। त को होस्, कहाँ की होस्, के नाम की होस्, त्यो मलाई केही थाहा छैन है, मलाई थाहा हुनु पनि छैन। तर अहिले घर परिवार छ, तँ पनि एउटा नारी होस्, म पनि एउटा नारी हुँ है, बिर्सिनुहुन्न। अहिले बलेज्यूको घरमा भएको पनि एउटा नारी नै हो, उहाँको श्रीमती पनि। उसको मनमा के बित्या होला, उसको दिमागमा के भइरह होला, कति असर परिरह होला। बिहे भएको धेरै महिना पनि भएको छैन है। कानुन सरकारले कानुन यस्तो खालको बनाउन पर्ने होइन। रेप कतै भइहाल्यो, बलात्कार जस्तो कुरा भइहाल्यो भने पनि 24 घन्टा पछि चाहिँ त्यसलाई रेप भनेर चाहिँ मान्यता नदिने कानुन हुनु पर्यो क्या। अब यो त कस्तो भयो भने मोज मस्ती गर्ने, एकअर्कामा सहमतिमा हिँड्ने, सुत्ने मुत्ने उठ्ने खाने, अनि वर्षौँ वर्षौँ बितेपछि होइन उसले भनेको इच्छा आकाङ्क्षाहरू चाहिँ पुरा हुन नसकेको क्रममा चाहिँ बलात्कारको केस लगाइदिने।
That is not fair है। मेरो लागि चाहिँ, मेरो कुरा चाहिँ, मेरो राइट्सको कुरा चाहिँ है, that is not fair. र त केटीलाई म के प्रश्न गर्न चाहन्छु भने नि, यो एक वर्षसम्म केस कसको के समातेर बसेका थिइस् र अहिले आएर किन यो केस लगाउँदैछस्, के को लागि? यो प्रश्न तँलाई है। सक्छस् भने नाम परिवर्तन गरेर होइन क्या, फेस टु फेस हुन आइजा है। बलेजीको म कोही पनि होइन, तर पनि तँलाई यदि त्यस्तो ह्यारेस नै गरेको थियो, रेप नै गरेको थियो, जबरजस्ती नै थियो त्यो कुरा भने आइज घर परिवारमा कुरा गर्नलाई बसेर है। तँलाई भनेको मैले यो।
कस्तो दिक्क लागिरहेछ नि मलाई। सागर लम्सालजीको श्रीमतीलाई सम्झिरहेको छु कि मैले अहिले। उसको मनमा के चलिरह होला, कति छटपटिरह होला, कति तडपिरह होला, कस्तो गाह्रो भइरह होला कि उसलाई। जसरी हाम्रो छोरी एक वर्षदेखि तडपिरहेको थियो, छटपटिरहेको थियो, लास भएर बाँचिरहेको थियो नि, ठ्याक्कै त्यस्तै भइरहेछ होला कि सागरको श्रीमतीलाई। सो सरी नानु, जीवन यस्तै हो, कहिले के कहिले के कहिले के आइरहन्छ जीवनमा च्यालेन्जहरू। कहिले पनि नटुट्नु है, हिम्मतवाली बन्नु अनि आफ्नो बच्चालाई पनि राम्ररी केयर गर्नु। थाहा छ धेरै तडपिरहेको छौ तिमी, धेरै छटपटिरहेको छौ तिमी, तिमीलाई धेरै गाह्रो भइरहेको छ, कहाँ जाउँ, कसो गरौँ, के गरौँ, धेरै पोलिरहेको छ तिमीलाई। अरूको गल्तीमा कहिले पनि आफूलाई सजाय नदिनु। कति राम्रो बच्चा छ, उसको केयर गर्नु, आफ्नो केयर गर्नु, एउटा असल आमा बन्नु, असल मान्छे बन्नु। सबैभन्दा ठुलो कुरा आफ्नो छोरीको नजरमा सधैँ हिरो भएर बाँच्नु। जब आफ्नो बच्चाहरूको नजरमा आफू गिर्दैन नि, त्यो जस्तो ठुलो उपलब्धि केही पनि होइन। Be strong. मेरो धेरै धेरै माया अनि आशीर्वाद।
सङ्गम विष्टको एउटा पोस्टको आधारमा सागर लम्साललाई हतकडी लगाएर लिएर गइएको थियो अनुसन्धान वा सोधपुछको लागि वा भाग्छ कि भनेर। ओके, त्यो कुरा आयो। तर यो दिदी त्यत्रो टाइम अनसन बस्दाखेरि बकाइदा फोटो राख्दाखेरि पनि किन समातेर लगिएन होइन? अनि मैले त्यो बारेमा पनि न्युज बनाउँछु भने फेरि यस्तो गुगलमा सर्च गर्दाखेरि चाहिँ फेरि उसलाई अरेस्ट भइसकेको भन्ने आउँछ कि गुगलमा। कतिले कभरै गरेको छैन, हतपत यो दिदीलाई रिलेटेड भिडियो नै बनाइरहेको छैन। तर फेरि आज बिहान म यस्तो कन्फ्युज भइरहेको छु। आज फेरि बिहान पोस्ट एउटा दिएको थिएँ जहाँ चाहिँ सुदन गुरुङजीले चाहिँ उहाँलाई हग गरेर म तिमीलाई न्याय दिन्छु भनेर भन्नुभयो भन्ने फेरि एउटा पोस्ट देखिरहेको थिएँ। सो रियली कन्फ्युज, यदि दिदीले साँच्चीको न्याय पाउनु भएको छ कि छैन, न्युजहरूले मजाले कभर नगरेको हो कि मैले नदेखेको हो कि। यदि त्यो दिदी अझै पनि अनसनमा बस्नु भएको छ भने त्यो नेतालाई चाहिँ तुरुन्तै समातिनु पर्यो है, हतकडी लगाएर लिएर जानु पर्यो, अनुसन्धान हुनु पर्यो, दिदीले न्याय पाउनु पर्यो, सोधपुछ हुनु पर्यो होइन। र यो बारेमा सबैजनाले टिकटक, फेसबुक, इन्स्टाग्राम आफ्नो सोसियल मिडियामा पोस्ट गर्नु पर्यो, किनकि सोसियल मिडियाको त साँच्चीकै पावर छ नि त अहिले। यो कुरा सरकारसम्म पुऱ्याउनु पर्यो। सो यो बारेमा रिलायबल कसले दिने कि न्युज? त्यो दिदी अझै पनि अनसनमै हुनुहुन्छ कि साँच्चीकै अरेस्ट भइसक्यो, न्याय पाइरहनु भएको छ? किनकि साँच्चीको हजुर गएर गुगलमा हेर्नु होइन, अरेस्ट के भन्छ, अरेस्ट भएको भन्ने देखाइरहेको छ कि न्युजहरूमा। म स्क्रिनसट पनि राखिदिन्छु, हेर्नु होइन, मैले गलत हेरिरहेको छु कि के हो। I'm really confuse अहिले यसको लागि चाहिँ।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि यस च्यानल सब्सक्राइब गरी माया गरिदिनु।